बस कस्तो दामी आवाज सुनिन्छ परेवाको। हेलो,
हाई गर्दिस्यो, हाई गर्दिस्यो, उता नमस्ते गर्दिस्यो, नमस्ते गर्दिस्यो।
नमस्ते, thank you.
ल
काठमाडौँमा 6 किलोमिटर हिँड्ने कि ट्याक्सीमा 250 मात्रै लिनुभयो, अनि मैले 50 रुपियाँ दाइलाई खुसी लागेर दिएको यार।
Thank you so much, thank you so much हजुर।
याङ्गो ठिक रहेछ क्या, सस्तो।
ल धन्यवाद तपाईँलाई।
ल बाई। हेलो नमस्ते, गुड मर्निङ। म मनोज बस्नेत। म चाहिँ अहिले काठमाडौँ भिजिट गर्दैछु, काठमाडौँ घुम्दैछु। सानो आफ्नो पर्सनल कामले आएको थिएँ। आज चाहिँ म पशुपति दर्शन गर्न जाँदैछु। काठमाडौँ आएपछि त पशुपति दर्शन गर्नै पऱ्यो होइन। पशुपति हिँड्दै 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 जाँदैछु पशुपति दर्शन गर्नको लागि। तपाईँहरूलाई अझ अगाडि पनि देखाउने छु कस्तो हुन्छ। एक चिज चाहिँ मलाई काठमाडौँमा दामी लाग्छ क्या, जहाँ गए पनि मन्दिर छ क्या, जहाँ जाउँ मन्दिर क्या, जता हिँड्ने पनि मन्दिरै मन्दिर है। काठमाडौँको एउटा यो चाहिँ सबैभन्दा राम्रो, हामी जुन ठाउँ जान्छौँ त्यो ठाउँमा मन्दिर छ। बब्बा लाग्यो। यसरी हिँडेर म कहिल्यै काठमाडौँमा यसरी हिँडेको थिइनँ, आज बिहान भएको कारणले ठ्याक्कै हिँड्दै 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 जाँदैछु म। हेर्नु जुन चोकमा पनि मन्दिर। काठमाडौँमा गोपीकृष्ण हलै हराएको छ यार। पहिला म 16-17 वर्षको हुँदाखेरि गोपीकृष्ण हलमा यस्तो लाप्पा पर्दै पर्दै टिकट काटेको याद छ कि, हेर्नु पऱ्यो गोपीकृष्ण हल कस्तो भएछ भनेको। अहिले त रहेन पो रहेछ, भत्काएर सबै सकेछ। तपाईँहरूले को कसले गोपीकृष्ण हलमा फिल्म हेर्नुभएको छ? टिकट काट्दाखेरि यस्तो लाप्पा खेलेर याद होला नि तपाईँहरूलाई। 40 रुपियाँ पर्छ। पहिला पहिला 4 रुपियाँमा हिँडेको याद छ क्या,
दुईजना होइन।
40 रुपियाँमा हिँडेको मात्रै याद छ क्या, ए 4 रुपियाँमा। कति वर्ष भएछ त? म चाहिँ पशुपति गौशाला आइपुगेँ। अब यो गौशालामा चाहिँ पशुपतिको पनि दर्शन गर्ने, काठमाडौँ आएपछि पशुपतिको त सुरुमा दर्शन गर्नै पऱ्यो, नभए हामीले नेपाली हिन्दू भएको के अर्थ भएर होइन। त्यही भएर पशुपतिको दर्शन गर्नेछु। अनि त्यस पछाडि आफ्नो अलिकति काम छ त्यो सकेर फेरि काठमाडौँ बाई बाई गर्नेछु है। म चाहिँ पशुपति दर्शन गर्न अब जाँदैछु। यहाँ पूजा सामग्रीहरू किन्ने ठाउँ रहेछ। आमामा, तपाईँहरू को को पशुपति दर्शन गर्न आउनुभयो? मलाई चाहिँ आज जुरो पशुपति दर्शन गर्ने। पूजा सामग्री बेच्ने राम्रो व्यवस्थित बनाएको रहेछ यता पशुपतिमा अहिले। यस्तो चाहिँ नि, यस्तो धार्मिक स्थलहरूमा जहाँ पनि गाडी टाढै हुनुपर्छ क्या, यसरी हिँड्नै ठिक हो क्या होइन। कस्तो राम्रो हुन्छ, सबैजना सफा पनि हुन्छ। गाडी ढाइँ ढाइँ ढुढी आयो भने अनि साफ सकियो। अहिले कस्तो आनन्द छ र पशुपति सफा चट्टसँगले। किनिदिनु म चाहिँ अहिले जुत्ता सुत्ता खोलिवरी अब मन्दिर प्रस्थान गर्दैछु। त्यहाँसम्म चाहिँ भिडियो बनाउनु पाइन्छ, त्यहाँभन्दा जुत्ता पाइँदैन, त्यहीँसम्म बनाउँछु। म चाहिँ अब लगभग लगभग भित्र पसिसकेँ। अब यहाँभन्दा धेरै उता चाहिँ हाम्रो धार्मिक स्थलको सबैलाई देखाउनु पनि हुँदैन होइन त, यो त हाम्रो सम्पत्ति हो नि त। हेलो
हाई गर्दिस्यो, हाई गर्दिस्यो, उता नमस्ते गर्दिस्यो, नमस्ते गर्दिस्यो।
नमस्ते, thank you.
ल
Cute रहेछ बच्चा चाहिँ, बच्चाको पनि भिडियो बनाइदिएको। ए परेवा, बस कस्तो दामी आवाज सुनिन्छ परेवाको।
ल यहाँभन्दा चाहिँ म उताको भिडियो बनाउँदिनँ अब चाहिँ। अब भरे एकैचोटि निस्केपछि है त पशुपति दर्शन गरिन्छ अनि फेरि हेरौँला। म चाहिँ अब पशुपति दर्शन गरेर आइसकेँ भएर म चाहिँ होइन पुरा यहाँ चाहिँ फोटो खिच्नेहरूको लाइन छ, सबजना पशुपति दर्शन गरेर आएर फोटो खिच्नेको मात्रै छ लाइन। हेलो हेलो हेलो, ल ल तेरो खिचिदिन्छु म। यहाँ सेन्टरमा जानु त भाइ, सेन्टरमा सबको खिचिदिन्छु म। काठमाडौँमा 6 किलोमिटर हिँड्ने कि ट्याक्सीमा 250 मात्रै लिनुभयो, अनि मैले 50 रुपियाँ दाइलाई खुसी लागेर दिएको यार। याङ्गो ठिक रहेछ क्या, सस्तो। ल बाई। मलाई चाहिँ याङ्गो ठिक लाग्यो क्या, याङ्गोले चाहिँ सस्तो रहेछ, एकदम सस्तो। 250मा ट्याक्सी चढ्ने बित्तिकै 500 लिन्छ यार पहिला पहिला, अहिले त 250मा ट्याक्सी। म चाहिँ आज काठमाडौँको फ्राई राइस खान लागेको छु। समय चाहिँ दिनको 2 बजे। आज कामले गर्दाखेरि यतिखेर खाना खान पाइयो। अब खाना खान्छु अनि त्यस पछाडि है त अरू गफ गरौँला, अरू त हेरौँला है त। यो चाहिँ घन्टाघर होइन, अब आइपुग्यो क्या के होइन,
विश्वास कता बस्छ?
के बन्दैछ क्या घन्टा? ए भुइँचालोले चाहिँ बिगारेको हो।
राम्रो घोडा जात्रा सिकाउनु ल्याएको होला नि त।
काठमाडौँ सहर।
यता घोडा चाहिँ गर्नु नि, कस्तो दामी छ।
ल यो चाहिँ सेतो टावर, शहीद गेट हुँदै। आमा सेतो टावर त टिलिक्क टल्केछ अहिले त होइन, नदेखिँदा सेतै देखिँदो रहेछ नि त, वास्तवमै सेतो देखिँदो रहेछ नि त। हेर त ल भिडियोमा, होइन त भाइ?
केपीले बनाएको नि, केपीले।
केपीले बनाएको हो? ए यो चाहिँ कलङ्की, कलङ्कीबाट म चाहिँ अब चाबेलतर्फ जाँदैछु। इनड्राइभमा, काठमाडौँमा इनड्राइभमा मजा आउँदो रहेछ। कलङ्कीमै। तर जे होस् आज चाहिँ खाली छ बाटोहरू, बिदाले गर्दा होला, छुट्टीको दिन भएर। नारायणहिटी दरबार सङ्ग्रहालय भन्छ अहिले चाहिँ नारायणहिटी। आजको भ्लग चाहिँ बाई बाई। फेरि भोलि नेक्स्ट भ्लग कस्तो हुन्छ, काठमाडौँको माहौल के हुन्छ भोलि हेरेर, भोलि सायद म काठमाडौँ बस्छु होला, हेरेर फेरि भोलिको माहौल बनाउने छु। आजलाई चाहिँ बाई ल, सी you tomorrow. हेर्नु होला पुरा भिडियो, रमाइलो गर्नु होला है। सकेको जानेको बुझेको गरेको छु, यहाँभन्दा त मलाई पनि आउँदैन,